म बम पड्केकै ठाउँमा थिएँ। यो सुन्दाखेरि अचम्म लाग्ला तपाईँहरूलाई होइन। बिहान खोज्न गएकाहरू पनि उतै हराए, बिहान खोज्न गएकाहरू पनि उतै हराए, बिहान खोज्न गएकाहरू पनि उतै हराए। बसेर ढोकामा खुब इन्तजार गरियो, कैयौँ निर्दोष आँखाहरूलाई गिरफ्तार गरियो। त्यो भलिबल खेलिरहनु भएको थियो तल खेलाडीहरूले, त्यहाँ बम हान्यो कि प्रायः त्यो चौरमा हान्यो,
ए अँ,
लगभग आधा घन्टा एक घन्टा जति नै हान्यो नि।
त्यत्रो लामो समय
घुम्दै घुम्दै गर्छ होइन, हान्दै गर्छ कि खसाल्दै गर्छ कि।
फेरि हान्दै गर्छ। यहाँलाई रुट नेपालमा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
विषयवस्तु तपाईँको परिचयबाट सुरुवात गरौँ होइन।
ठिक छ, मेरो नाम दिलीप बुढा मगर। खासमा मलाई साहित्यमा दिबी मगर सोहेल भनेर पनि चिन्नुहुन्छ। मेरो घर चाहिँ थपाङ गाउँपालिका 3 रोल्पा।
रोल्पा भनेको जनयुद्धको उद्गम स्थल।
एकदमै
जनयुद्ध तपाईँभन्दा जेठो हो कि कान्छो हो?
ठ्याक्कै जनयुद्ध मभन्दा चाहिँ 2 वर्षले कान्छो जस्तो लाग्छ, किनकि मेरो 50 सालमा मेरो जन्म भएको, 52 सालदेखि सुरु भयो के अरे होइन। गर्दाखेरि म 2 वर्ष जेठो नै होला।
तपाईँको उमेर पनि छिपिँदै गयो, जनयुद्ध पनि छिपिँदै गयो, कसरी अनुभूति गर्नुभयो जनयुद्धलाई?
लगभग मेरो 5-7 वर्ष त मेरो बाल्यकालमै बित्यो, खासै त्यस्तो अनुभूति गर्न पाइएन। तर त्योभन्दा पछाडि चाहिँ जब मैले शिक्षा ग्रहण गर्ने खालको उमेर बढ्दै गयो मेरो, मैले स्कुल लाइफ बिताउनु पर्ने भयो। त्यति बेला चाहिँ हामी सानो सानो क्लासमा पढ्दा पनि, सानो सानो कक्षामा पढ्दा पनि अब त्यो द्वन्द्वको प्रभाव त त्यति बेला त एकदम थियो नि त, उन्मादमा पुगिरहेको अवस्था थियो। त्यही भएर चाहिँ गाह्रो थियो त्यति बेला।
एकदम एकदम।
म 4 कक्षामा पढ्ने बेलामा याद आउँछ त्यो म पढेको स्कुल त्यो खरीबोटमा सेनाहरू आउनुभयो, त्यो नेपाली सेनाहरू आएर, नेपाली सेनाहरू आउनुभयो।
नेपाली सेना।
त्यस पछाडि शाही सेना हो, एकदम एकदम शाही सेनाहरू, शाही सेनाहरू आएर चाहिँ हाम्रो कोठा कोठामा गएर के अरे प्रश्नहरू गर्न थाल्नुभयो, माओवादीहरू देखाएको छ, यस्तो यस्तो कुरा प्रश्नहरू।
त्यति बेला नेपाली पनि होइन, शाही सेना।
अनि त्यस पछाडि
ड्रेस हतियार सहित नै भित्र छिरेको?
एकदम ड्रेस हतियारसँगै त्यति बेलाको बाल मस्तिष्कले एकदमै त्यो डराउनु पर्ने अवस्था होइन। त्यस पछाडि एकदमै डराएर पहिले सरहरूले भन्नुभएको थियो हामीहरूलाई, अब सेनाहरू आइरहनु भएको छ, के अरे नडराउनु भनेर भन्नुभएको थियो, तर डर लागिहाल्ने कि त्यसरी बन्दुक बोकेको मान्छे पहिलोचोटि होइन के अरे कोठामा देख्दाखेरि अचम्म भएको थियो।
डर लाग्यो, डर लाग्यो।
अनि त्यस पछाडि हामीले देखाएको छैनौँ भन्ने उत्तर आयो, दियौँ सबैले। सबैले त्यो देखाएको छैनौँ भन्ने उत्तर दिइसकेपछि त्यहाँहरू झुटो बोल्छस्, यहाँ त माओवादी आएको थियो अरे नि त, यहाँ कार्यक्रम गर्छ अरे स्कुलमा, यस्तो कुराहरू खुब आएको थियो कि त्यति बेला त्यहाँ खुब गर्नु।
ए उनले त्यत्तिकैमा बिट मार्यो कि अथवा अझै पनि कोसिस गरेर जबरजस्त गर्न खोज्यो?
हामीलाई धेरै कोसिस गरेको हो त्यसरी त्यति बेला, लगभग माओवादी आउँछ कि आउँदैन कि भन्ने कुरा कन्फर्म गर्नु थियो होला सायद। अनि त्यस पछाडि हामी कोठामा बस्दै गरेको बेलामा ठ्याक्कै त्यो खरीबोटमा जम्मा दुईवटा मात्र घर थियो कि त्यति बेला, वारीपट्टि, अहिले ठ्याक्कै वडा कार्यालय छ त्यसमा होइन, त्यसमा दुईवटा घर थियो, छानोको घर, त्यो खरले छाएको दुईवटा घर थियो। एउटा स्वास्थ्य चौकी हेल्प हो के अरे, अर्को घरमा चाहिँ पसल थियो कि, त्यसै किराना पसल थियो सानो सानो होइन। अनि एक्कासी साथीहरू चिच्याए,
त्यही विद्यार्थी साथीहरू नै।
अनि विद्यार्थी कोठाका साथीहरू पारिएर पारिएर भनेर चिच्याउनु सुरु गर्यो कि। यसो हेर्दाखेरि त्यहाँ त त्यो घर जलाइरहेको रहेछन् कि तिनीहरूले,
सेनाले घर जलाएको, शाही सेनाले।
घर जलाएर रहेछ कि शाही सेनाले। त्यो एकजना बुढो बुढो मान्छे हुनुहुन्थ्यो, त्यो पसल गर्ने मान्छे, अपाङ्ग हुनुहुन्छ नि त्यो उपाङ्ग, चन्द्र रोका मगर, चन्द्र रोका मगर, उहाँ चाहिँ अपाङ्ग पनि हुनुहुन्छ शारीरिक उसमा पनि। त्यहाँले पसल गर्नुभएको, त्यहाँको पसलमै आगो लगाइदिएछ भने क्या। अनि त्यस पछाडि अब हामीहरूले त्यसरी अब झ्यालमा झुन्डिँदै गर्दाखेरि सरहरूले लेखेर गाली गर्नुभयो, हामी पछाडि फेरि आएर ठाउँमा बस्यौँ।
अलिकति यसैमा जोडौँ, त्यो तपाईँहरूलाई सोधपुछ गर्ने बेलामा त्यो हाम्रो सरहरूलाई कस्तो गर्यो? सोधपुछ गर्यो या सरहरूलाई चलाएन?
होइन, सरहरूलाई पनि गऱ्यो होला, अफिसमा गऱ्यो होला, हामी चाहिँ कसै कोठामै थियौँ होइन, त्यस्तो भएको थियो।
ए
अनि त्यस पछाडि अब त कस्तो भयो भने बाआमाहरूले पनि अब स्कुलबाट ढिलो नगरेस्, सरासर घर आएस्, सरासर गएस् स्कुल, बाटोमा खतरा हुन्छ, आज देख्यो होला नि स्कुलमा सेनाहरू आएको, शाही सेनाहरू आएको, यस्तो यस्तो कुरा गर्ने कि। अनि त्यसमा त्यो मानसिकताले कस्तो भने अब यो डर लागिहाल्ने कि।
त्यसपछि त्यही नै मान्छेलाई
अनि त्यसमा हामी बच्चा हुँदाखेरि त के पनि गऱ्यो भने अब त पछाडि पछाडि त कस्तो भयो भने अब हाम्रो खेल पनि त्यस्तै खालको के, माओवादी र सेना भएर लड्ने भिड्ने खालको त्यस्तो खालको खेलहरू।
त्यस्तै खालको भयो सेना। अब यतापट्टि शाही सेनाको त्यो पनि भयो, तपाईँले अलिकति बाल मस्तिष्कले त्यो अनुभूति गरेको कुरा भन्नुभयो। अब यता जनमुक्ति सेनाले कहिले देख्नुभयो, त्यसपछि जोडौँला दुईटा कुरा।
जनमुक्ति सेना त एटलिस्ट मैले त्यसरी त्यस्तो अवसर त मिलेन त्यसरी, तर मेरो दिदी पनि हिँड्नु भएको थियो नि, तपाईँको मेरो स्वयं दिदी पनि सेनामा जानुभएको। तपाईँको त्यति बेला वाइसिएल हुँदै स्क्वाडसम्म पुग्नु भएको थियो कि स्क्वाडसम्म, तर ड्रेसहरू थियो कि त्यो जनमुक्ति सेनाको ड्रेसहरू लगाएर घर आउनुहुन्थ्यो हाम्रो दिदी पनि।
त्यही दिदीलाई नै हेर्नुभयो पहिलोचोटि।
पहिलोचोटि दिदीलाई हेरेको, त्यस पछाडि चाहिँ हाम्रो गाउँमा एकचोटि त्यो के अरे पैसाहरू नाच्ने हुन्छ तिहारमा हाम्रो, त्यो नाच्दै गर्दाखेरि ठ्याक्कै आउनुभएको थियो त्यहाँ माओवादी सेनाहरू आउनुभएको थियो, उहाँहरू पनि के अरे नाचेर होइन सबैसँग त्यो गाउँलेहरूसँग नाचेर।
नाचेर नाचेर तपाईँलाई जस्तै शाही सेना जस्तो केरकार गर्ने गाउँलेलाई यस्तो त गरेनन्।
त्यस्तो त भएन, बरु चाहिँ त्यहाँ गाउँमा झगडा पऱ्यो, के अरे दुई चारजना मान्छेहरूको झगडा पर्नु लागेको रहेछ, त्यहाँलाई सम्झाएर यसो गर्नु हुँदैन, अब रमाइलो गरौँ बरु हामी पनि नाच्छौँ भनेर उहाँहरूले पनि झोला बिसाएर नाच्न सुरु गर्नुभएको थियो।
ए ए अलिकति सोधिहालौँ, तपाईँले त्यो शाही नेपाली सेनाको त हतियार देख्नुभयो, त्यतिखेर माओवादीसँग हतियार थियो कि थिएन?
माओवादीसँग हतियार थियो, तर चाहिँ त्यो नाम चाहिँ थाहा भएन, त्यो बाल मस्तिष्क अहिले सम्झिँदाखेरि चाहिँ त्यो पक्कै पनि त्यो राइफल यसलाई चाहिँ मलाई थाहा भएन त्यति बेला होइन, राइफल जस्तो लाग्छ मलाई त्यहाँको उसमा चाहिँ राइफल थियो होला सायद।
के नामको हतियार थाहा भएन। एसएलआर। ए अब तपाईँले भन्नुभयो दिदी पनि जनयुद्धमा सहभागी हुनुभयो, एउटा छापामार, अहिले चाहिँ जहाँ भए पनि उहाँ विगतको छापामार हुनुभयो। अब जोडो कहाँ भने त्यो तपाईँको गाउँ छिमेकीबाट कति धेरै जानुभएको थियो, सम्झना गर्नुहुन्छ?
गाउँमादेखि सबैभन्दा धेरै खट्ने चाहिँ महेश आरोही भनेर चिन्छौँ अहिले हामीले उहाँलाई। महेश आरोहीले त आफ्नो सायद यौवनभरि जवानीभरि बिताउनु भयो जस्तो लाग्छ कि मलाई त्यहाँ।
जीवनै हो,
त्यहाँले आफ्नो सारा जवानी युद्धलाई सुम्पिनु भयो लगभग।
ए
त्यस पछाडि हाम्रो फुपूको छोरा, मेरो फुपूको छोरा त्यहाँ रेखीराम बुढा मगर, उहाँलाई कमरेड उपहार भनेर उहाँ अलिक पछाडि अलिक धेरैसम्म धेरै माथि पुग्नु भएको थियो उहाँ सायद सेना उसमा चाहिँ जनमुक्ति सेनामा छु भनेर भन्नुहुन्थ्यो कि त्यति बेला, त्यहाँसम्म पुग्नु भएको थियो।
कमरेड सेना फर्मेसनमै पुग्नुभयो। ए
अनि पछाडि पछाडि त उहाँले पनि त्यो राइफलहरू बोकेर घरमा आउने, हामी बच्चा हुँदाखेरि पनि त्यो राइफल बोक्ने एकदम रहर लाग्ने कि, अनि उहाँले चाहिँ त्यो बुलेट नराखेको राइफल बुलेट झिकेर बोक्न लगाउनुहुन्थ्यो, रमाइलो लाग्थ्यो एक हिसाबले।
तपाईँको बाल मस्तिष्कले अहिले सम्झिने बेला त्यो त अलि विगत भयो, तपाईँ सानै हुनुहुन्थ्यो, त्यो सानो समय अथवा जनयुद्धको ताकाको समयलाई सम्झिने बेलामा जनमुक्ति सेना र शाही नेपाली सेनामा के भिन्नता देख्नुभयो आजकल यसो फर्केर हेर्दाखेरि?
फर्केर हेर्दाखेरि यस्तो थियो, खासमा चाहिँ जनमुक्ति सेनाहरू चाहिँ हाम्रै गाउँठाउँतिरै प्राय भइराख्ने, साथी जस्तै लाग्ने, कहिलेकाहीँ उहाँहरूले पनि माया गर्नुहुन्थ्यो।
भइराख्ने, सँगै बस्ने, माया गर्ने।
फेरि जस्तै बच्चाहरू भन्ने बित्तिकै अब जस्तै नाकमा सिगान छ, यो सिगान चाहिँ हुनु हुँदैन है यस्तो खालको के, त्यस्तो खालको त्यो गर्ने। अनि त्यस पछाडि स्वयं अब जनताको सेना भइसकेपछि निश्चित रूपमा चाहिँ जनताहरूको प्रेमी नै थिए तिनीहरू, त्यसरी बुझ्छु आजभोलि मैले।
हो
त्यस्तै थियो। अब शाही सेना आउने, शाही सेना पछाडि हाम्रो गाउँमा पनि आयो। म त हाम्रो गाउँभन्दा अलिकति माथि चौर छ, त्यो र्याङ्कुलीबाङ भन्छ, त्यो र्याङ्कुलीबाङमा लगभग 10-12 दिन नै बस्यो नि, क्याम्प जमाएर बस्यो। तर तिनीहरू लेकमा बस्ने, गाउँ झर्ने, गाउँ झरेर त्यो कुखुराहरू छोपेर लैजाने कि त्यस्तो खालको ज्यादती गर्ने।
ए हे त्यस्तो त्यस्तो है।
अनि त्यसबाट यो बर्खाको समय थियो त्यति बेला होइन, ट्याक्कै सिमीहरू फलेको टिपेर लैजाने, नास्ता खाने नसोधेर कि त्यस्तो खालको थियो।
ए
अब त्यही हो, सेनाहरू त्यस्तो अलिकति हर्कत देखाउँथे,
हो, सरकारको पक्षपाती भए, जनताहरू हाम्रो भन्ने कुरा उनीहरूले बुझेनन्,
त्यस्तो थिएन, सायद उनीहरू अब उनीहरूलाई पनि अब के भन्नु, तपाईँको उनीहरूलाई लिडिङ गर्ने मान्छे नै त्यस्तो थियो होला सायद, उनीहरूलाई त्यो गर्न लगाइएको थियो या चाहिँ तिनीहरू आफैले गर्यो, त्यो चाहिँ बुझ्न सकिएन होइन।
शत्रु भन्ने नै बुझे।
तर अब जानी नजानी कसै न कसैले चाहिँ जनतालाई दुःख दिने काम भएकै हो क्या, त्यसरी अब जनतालाई दुःख दिने काम भएकै हो जस्तो लाग्छ मलाई।
द्वन्द्वले हरेक मानिसलाई प्रभावित पार्यो। तपाईँको बाल मस्तिष्कले जोडेर हेर्ने बेलामा आजकल विगतलाई त्यो इतिहास जस्तो सम्झिनुहुन्छ। तपाईँलाई यो जनयुद्धले यसरी देश परिवर्तन गर्न लाग्छ, यसमा हामी पनि सहभागी बन्नुपर्छ अथवा कहीँ सहभागी हुनुभएको थियो?
त्यस्तो अब अलिक ठुलो क्लासमा गइसके पछाडि त त्यस्तो थियो, जस्तै अब विद्यार्थी अभियानहरूमा हिँड्नुपर्छ भन्ने खालको कुराहरू आएको थियो। जस्तै तपाईँको कति सालमा हो ठ्याक्कै मलाई याद भएन, 61-62 सालतिर होला सायद, द्वन्द्व यो शान्ति उसमा नआइसकेको अवस्थामै अब के अरे विद्यार्थी अभियान जानुपर्छ भनेर कुरा आयो कि। त्यति बेला त्यो टुकमान महरा, म 11 वर्षको थिएँ होइन, म गएको त विद्यार्थी अभियानमा।
ए 11 वर्षमै जानुभयो?
11 वर्षमा म 6 क्लासमा पढ्ने बेलामा विद्यार्थी अभियान गएको त होलेरीभन्दा उता के त्यो सखी भन्छ नि, सखीसम्म गएको त।
ए ल, अब अलिकति तपाईँको पढाइ यस्तो बारेमा पनि कुराकानी गरौँला थोरै, तपाईँको पछाडि ब्याकग्राउन्डतिर जाउँला। अहिलेलाई यो दिबी स्वेट भन्ने निकै चर्चित नाम पनि अनि अझै अगाडि बढ्नको निम्ति प्रेरित र ऊर्जावान नाम पनि। अलिकति हाम्रो यो कार्यक्रमको बिचमा थोरै आफ्नो सृजनाहरू भनिदिनु भयो भने अझै रोचक हुन्थ्यो होला।
ठिक छ। मैले अगाडि पनि भने युद्धले कतै न कतै हामीलाई प्रभाव पारेको हो, त्यसमाथि पनि सानो बाल मस्तिष्कको प्रभाव चाहिँ अलि ढिलो हट्दो रहेछ, अझै पनि हटेको छैन। प्राय प्राय रचनाहरूमा चाहिँ कहीँ न कहीँ त्यो जनताहरू, उत्पीडित जनताहरूको आवाज आउँछ कि मेरो रचनामा।
उनीहरूको सपना।
मैले त्यो चाहिँ आउँछ। मैले थुप्रै गजलहरू लेखेको छु, त्यस्ता गजलहरू।
अहिले गजल नै भन्नुहुन्छ?
अहिलेको लागि चाहिँ म एउटा गजल सुनाउँछु। अब त्यति बेला कस्तो थियो भने म चाहिँ त्यसरी बाहिर हिँडिनँ होइन, परि पक्षकाले सिफारिस खोज्ने होइन, बाहिर जाने त्यो थियो नि त। अनि त्यसपछाडि उहाँहरूबाट जस्तै तपाईँको त्यति बेलाको के भन्छ वडामा चाहिँ के थियो त्यहाँ जनसरकार जस्तै अब त्यहाँहरूले सिफारिस दिने, त्यो सिफारिस लगेर जाने, एउटा नाका क्रस गर्नुपर्ने, त्यो देखाइदिने।
जनसरकार थियो, जनसरकार भनौँ।
अनि त्यस पछाडि उहाँहरूबाट क्रस भएर गइसके पछाडि फेरि अर्को नाका आउँथ्यो सहर बजार सुरु हुन नजिकै।
नजिकै।
त्यति बेला फेरि त्यहाँ फेरि त्यो सरकार पक्षको त्यो शाही सेना पक्षकाहरूले चाहिँ त्यहाँ पनि केरकार गर्ने कि। तर वास्तवमा चाहिँ उसले चाहिँ हाम्रो गाउँतिर कस्तो थियो भने धेरै पछाडि मात्रै हो बजारहरू गएको, पसलहरू गएको। त्योभन्दा अगाडि त त्यहाँ त नुन बोक्नुको लागि पनि दाङ झर्नुपर्ने, लिबाङ झर्नुपर्ने अवस्था थियो नि त। त्यति बेला बडो दुःख दिन्छन् भनेर भन्नुहुन्थ्यो कि दाईहरूले, दिदीहरूले। अब यतातिरबाट त सिफारिस लगेर गाउँदेखि निस्किन चाहिँ सिफारिस लगेर जाने त्यो गाह्रो भएन, तर उता त्यो शाही सेनाहरूको जुन ऊ छ नि, त्यो नाका छ नि, त्यो क्रस गर्न एकदमै गाह्रो कि। त्यति बेला चाहिँ कपडा खोल्न लगाएर घुँडा हेर्ने, कुइना हेर्ने के।
तपाईँलाई पनि त्यस्तो भयो, स्थिति आयो?
मलाई चाहिँ त्यस्तो भएन। मैले भनिरहेको छु, म त्यसमा खासै म बाहिर थिएन, म बच्चा थिएँ होइन।
हो, तालिम सालिम गरेको।
त्यो अब कहाँ शिविरमा तालिम गरेर आयो, यो चाहिँ केही हो कि भनेर त्यस्तो खालको। अनि त्यति बेलाको अब त्यो प्रभावले मेरो कानमा त्यो बेला बेलामा गुन्जिरहन्छ क्या। अब निर्दोष मान्छेहरूलाई त्यसरी घुँडा हेरेर, कुइना हेरेर, किरकार गरेर, दुःख दिएर, कति सामानहरू फालिदिएर होइन। अनि त्यस पछाडि मेरो दाईहरूले धेरैचोटि यो विदेश जाने चक्करमा काठमाडौँ आइराख्नु पर्ने होइन, त्यति बेलामा चाहिँ धेरैचोटि सजाय भोग्नु भएको छ अरे कि। बोल्नै दिँदैन, धेरै बोल्दाखेरि झापड हान्छ, यस्तो खालको कुराहरू एकदम निर्मम उहरू के कुराहरू सुन्दाखेरि मलाई कस्तो नरमाइलो लाग्थ्यो। अहिले पछि सम्झिँदै जाँदाखेरि लेख्ने भइसके पछाडि होइन यो कुराहरू त अझै कसैले लेखेको छैन है भन्ने खालको लागेर मैले त्यो खालको एउटा गजल लेखेको छु, म तपाईँलाई त्यो सुनाउँछु।
हो।
नुन बोक्न जाने नाकामा केरकार गरियो, नुन बोक्न जाने नाकामा केरकार गरियो, नुन बोक्न जाने नाकामा केरकार गरियो, घुँडा कुइना निहालेर प्रहार गरियो, घुँडा कुइना निहालेर प्रहार गरियो, रातमा आएर केही थान मुखुन्डोहरूद्वारा, रातमा आएर केही थान मुखुन्डोहरूद्वारा कैयौँ निर्दोष आँखालाई गिरफ्तार गरियो, घुँडा कुइना निहालेर प्रहार गरियो, बिहान खोज्न गएकाहरू पनि उतै हराए, बिहान खोज्न गएकाहरू पनि उतै हराए, बिहान खोज्न गएकाहरू पनि उतै हराए, बसेर ढोकामा खुब इन्तजार गरियो, कैयौँ निर्दोष आँखाहरूलाई गिरफ्तार गरियो, थुनेर बन्द कोठामा स्वतन्त्रता पढाइयो, थुनेर बन्द कोठामा स्वतन्त्रता पढाइयो, थुनेर बन्द कोठामा स्वतन्त्रता पढाइयो, सोचियो अब त पक्कै उच्छार गरियो, बसेर ढोकामा खुब इन्तजार गरियो, त्यो उन्माद रहेछ, त्यो राजनीति रहेछ। गजलको अन्तिम शेर।
त्यो उन्माद रहेछ, त्यो राजनीति रहेछ, त्यो उन्माद रहेछ, त्यो राजनीति रहेछ। बल्ल त आज आएर विचार गरियो, बल्ल त आज आएर विचार गरियो।
एकदम राम्रो गजल लाग्यो, मस्तिष्कले भोगेको कुरा प्रस्तुत गर्नुभयो।
मैले यो कस्तो भने जस्तै द्वन्द्व बेलादेखि लिएर पछाडिसम्म बिहान खोज्न गएकाहरू पनि उतै हराए। जो अब शान्ति सम्झौता भइसके पछाडि हाम्रो गाउँमा त अब बिहान लिन जान्छौँ अब हामीहरू भनेर चाहिँ अब हाम्रो प्रत्येक बुढीऔँलाको छाप लगेर गएकाहरू नफर्किसके पछाडिसम्मको भोगाइ हो यो, त्यसरी बुझ्नुहोस्।
एकदम राम्रो। यो तपाईँको लेखन यात्रा अझै अगाडि बढ्दै जाओस्। यो द्वन्द्वले जन्माएको सिर्जनालाई हामी सबैले माया गर्छौँ र दर्शकहरूले पनि माया गर्नुहुनेछ भन्ने चाहिँ विश्वास लागेको छ। तपाईँको औला लगेर बिहान खोज्न गएका मान्छेहरू फर्केनन्, कैयौँ त शहीद भए, त्यही भएर फर्केनन्। कोही चाहिँ कसरी फर्केनन् तपाईँले कहिले काहीँ लाग्छ कि लाग्दैन?
यो जरुर लाग्छ। उति बेला सपना देखाउनेहरू त छैनन् नि अहिले। पुरै सपना देखाइयो त्यति बेलाका हाम्रो बाहरूलाई। मेरो बाहरू त्यति बेलाको गाविसभित्रमा लगभग आधा घन्टा बढी समय मेरो बा चाहिँ खासमा चाहिँ कृषि उसमा लाग्नु भएको थियो, कृषि उत्पादन उसमा।
दिदीहरूलाई।
त्यो कस्तो थियो भने फेरि पार्टीबाटै उत्पादन गर्न लगाएको कि त्यो जमिनहरू सरकारी जमिनहरूमा त्यस्तो गरेर अथवा कसैको चाहिँ त्यो भाडामा लिएर त्यसो गरेर उत्पादन गर्न लगाएको त्यो नीति चाहिँ मलाई गजब लाग्यो क्या। जस्तै तपाईँको अब दुश्मनी सधैँ जनताले त पालिरहन सक्दैन नि, यो चाहिँ सही हो है।
त्यति बेला तपाईँले कति याद गर्नुहुन्छ यो मौसम चन्दा उठाउने यस्तो गरिरहेको थिए, त्यो समस्या हल गर्नको लागि उनीहरूले?
त्यो थियो त्यो समस्या हो मौसम चन्दालाई गुड, त्यो चाहिँ हो बल्ल याद आयो मलाई होइन। त्यो मौसम चन्दालाई कम्तीमा कम हुन्थ्यो होला कि त्यसरी, किन तपाईँको त्यहाँ तरकारीहरू त सब उत्पादन हुन्थ्यो, नत्र त गाउँ गाउँमा त कति पिठो उठाउनु पर्ने, कति चाहिँ तरकारी उठाउनु पर्ने।
हो। अर्को कुरा उनीहरूको नयाँ सिर्जना गर्ने कन्सेप्ट पनि होला सायद मेरो विचारमा।
हो त्यो पनि हो,
त्यो तपाईँले भनिहाल्नुभयो, किनभने उनीहरूको उद्योगहरू फ्याक्ट्रीहरू पनि थिए अरे भन्ने कुरा सुनेको थिएँ, त्यस्तोहरू।
घरेलु उद्योगहरू थियो त्यति बेला।
अनि तपाईँले त्यो सानो बच्चा बेलामा स्कुलबाट जाने बेला कहिलेकाहीँ कमरेडहरूको त्यो चिठी लिएर जानुभयो भएन?
चिठी लिएर गएको नि हो म। तपाईँको यस्तो दिदी त्यहीँ खट्ने होइन, कुनै बेलामा चाहिँ कस्तो हुन्थ्यो भने दिदी घरमै नआउन सक्ने स्थिति पनि हुन्थ्यो त्यति बेला।
अलिकति हो,
अनि यो पोस्टमा त्यति बेला चाहिँ माओवादीहरूको त्यो पोस्ट भन्ने हुन्थ्यो नि, पोस्ट नाम हुन्थ्यो, यो पोस्टमा चाहिँ आउनु लाग्छ है भन्ने खबर आउँथ्यो कि हामीलाई।
पोस्टरको नाम हुन्थ्यो।
अनि त्यसो हामी त्यहीँ भेट्न जाने, भेट्न जाँदाखेरि अब जस्तै त्यहाँदेखि त्यो पोस्टदेखि कता पठाउने चिठीहरू छ नि, यो यहाँ पुऱ्याइदिने है बाबु भनेर त्यो भन्नुहुन्थ्यो।
ए
त्यो बोकेको छु मैले दुई चारचोटि त्यसरी।
ए अलिकति यसरी पनि जोडौँ। अब तपाईँ चाहिँ कक्षा 6 पढ्ने बेलामा अभियानमा हिँड्यो भन्नुभयो, त्यो अभियानमा एकैपटक मात्रै हिँड्नुभयो कि अलि धेरै हिँड्नुभयो? र तपाईँलाई त्यो हिँड्ने बेलामा अलिक दबाब आयो कि आएन भन्ने अलिकति पनि जोडौँ न।
यस्तो हो, म धेरै हिँडेन, तर त्यो अभियान पनि कस्तो थियो भने एक हप्ता, लगभग एक हप्ताको थियो कि, एक हप्ताको थियो। अनि त्यति बेला चाहिँ अब सेन्ट्री बस्नुपर्ने राति कि, रातको समयमा ठ्याक्कै समय मिलाएर सेन्ट्री बसियो।
11 वर्षीय बच्चा पनि सेन्ट्री बस्नु पर्यो है।
अनि त्यस पछाडि त्यो अब साथीहरू दुई दुईजना भएर कति घन्टा, ल समथिङ एक घन्टाको सेन्ट्री बस्नुपर्ने कि राति आफ्नो आफ्नो टाइममा, त्यो थियो।
तपाईँहरू अभियान जाने बेला केटाकेटी सबै?
सबै थियो। मसँग सेन्ट्री बस्ने मान्छे नै केटी नै हुनुहुन्थ्यो।
केटी केटी।
त्यस्तो थियो।
त्यही नानी जस्तै होला, तपाईँ बाबु जस्तै।
नानी जस्तो, नानी भन्दा पनि मभन्दा अलिक एजेड हुन्थ्यो, दिदी जस्तै, अलिकति ठुलो क्लासको दिदी जस्तै।
ए
अनि त्यस पछाडि कस्तो हुन्थ्यो भने त्यहाँ अभियानमा चाहिँ हाम्रो आफ्नो खर्च थिएन, खानको लागि उतै थियो होइन, त्यो मेस चलाएर खाने भन्ने कुरा थियो त्यस्तो खालको।
सञ्चालन गरेँ। ए
अनि त्यसरी त्यहाँ मेसमा पकाउने, आफै पकाउने आफै खाने खालको थियो।
अब तपाईँलाई तपाईँको साहित्य क्षेत्रमा त यसले ऊर्जा दिइरहेछ भन्ने अगाडि गजलले पनि बोल्यो। अब अलिकति के भन्दा तपाईँको पढाइ क्षेत्रलाई यसले कति डिस्टर्ब गर्यो यो अभियानले अथवा माओवादी आन्दोलनले, यस्तो युद्धले?
स्वाभाविक रूपले यो म भने दुई तिनचोटि मात्र हिँडेँ, त्यसैले मलाई खासै असर परेन। तर स्वाभाविक रूपमा चाहिँ प्रायः चाहिँ विद्यार्थी अभियानमा हिँडिराख्नेहरूलाई चाहिँ असर पर्छ होला है भन्ने जस्तो लाग्थ्यो कि मलाई। अब यिनीहरू स्कुलै आउँदैनन्, जस्तै मैले मसँगै पढ्नेहरू 6 क्लासमा पढ्दा पढ्दै दुई तिनजना त्यो कलाकारमा गएँ कि जनकलाकारमा, जनकलाकारमा त्यो त्यहाँमध्ये अहिले चाहिँ तपाईँको त्यो परिवर्तन गाउँपालिकाको त्यो उपाध्यक्ष हुनुहुन्छ नि हिटकुमारी, त्यहाँ पनि हुनुहुन्थ्यो सायद त्यहाँ।
जनकलाकार भन्थे होइन? ए
अनि त्यो अर्को एकजना चन्द्रमा भन्ने, अनि त्यस पछाडि एकजना सङ्गम त्यो मिरुलको हुनुहुन्थ्यो नि,
सङ्गम। त्यति बेला कमरेड भनेर चिनिन्थ्यो के अरे होइन? त्यति बेला तपाईँको आफ्नो पुरानो स्मृतिका साथीहरूले सम्झिनु भयो।
कमरेड सङ्गम। त्यसरी
अब अलिकति तपाईँको आजकलको दिनचर्यातिर जाउँ, त्यो राजनीतिलाई अथवा विगतलाई पनि जोडौँला यहीसँगै। कति वर्षमा तपाईँले एसएलसी पुरा गर्नुभयो र अहिले के गर्दै हुनुहुन्छ?
मैले खासमा 14 वर्ष, लगभग 15 वर्ष पुग्नै लागेको थियो होला एसएलसी गर्दाखेरि।
सानैमा गर्नुभयो।
सानैमा गर्दा, सानैमा भन्दा के भन्नु, अहिलेको समयअनुसार त त्यो त धेरै नै हो होइन। अहिले त तपाईँको के अरे 2-3 वर्षमै स्कुल जान्छ बच्चाहरू, त्यति बेला चाहिँ म 5 वर्षको स्कुल गएको, त्यही भएर ठ्याक्कै 15 वर्ष पुग्दै थिएँ मैले एसएलसी दिने बेलामा। तर गाउँको तुलनामा त्यो अलिकति अगाडि नै हो कि भन्ने जस्तो थियो, अगाडि नै भन्ने थियो त्यति बेला चाहिँ।
अगाडि नै हो।
अनि त्यसो अहिले म टिचर छु, शिक्षक पढाउँछु मैले, शिक्षण पेसामा छु अहिले।
शिक्षण पेसामा स्थायी पाराले गर्नुभएको छ या निजी?
स्थायी नै भनौँ।
ए स्थायी नै। अब जम्मा जम्मी कति तपाईँको अहिले उमेर जनयुद्धको 52 भनेपछि कति?
52 भन्दा म जनयुद्धभन्दा 2 वर्षले जेठो भएँ।
2 वर्षले जेठो।
अनि त्यसो भनेपछि अहिले आफै विचार गर्नुहोस् न कति भयो।
त्यसो भएपछि तपाईँ 26 होइन?
26 पुग्यो।
अब जनयुद्धभन्दा 2 वर्ष जेठो मान्छे 26 पुग्यो भनेपछि अब जनयुद्ध अथवा हिजोको युद्ध चाहिँ कति वर्ष भयो?
जनयुद्ध अब यस्तो हो, कता पुग्यो कि कता हरायो कि भन्ने यो चाहिँ अलिकति उ भयो क्या।
अलमलै, उसको उमेर नै थाहा भएन,
उमेर चाहिँ अब परिपक्व उमेर त भयो होला कि, तर त्यो परिपक्व भयो कि भएन भन्ने कुरा भयो क्या, अहिले नदेखिने भयो।
अहिले नदेखिने भयो।
अब एकचोटि देख्न पाएको भए अब ओहो यसको दारी जुङ्गा आएर रहेछ है भन्ने कुरा हुन्थ्यो होइन, त्यो यति जवान भएर रहेछ भन्ने कुरा
अथवा यति जवान भएको रहेछ है। अलिकति तपाईँको आफ्नो शिक्षण पेसा र साहित्य क्षेत्रलाई जोडौँ। तपाईँ गजल लेख्नुहुन्छ अनि यो सँगै अरू विधा के के लेख्नुहुन्छ, के सिर्जना गर्नुहुन्छ?
हुन्थ्यो।
कविता,
कविता एकदम लेख्छु। अनि त्यस पछाडि आख्यानतिर एकदमै रुचि छ मेरो, तर टाइम मिलिरहेको छैन, अझै समय मिलिरहेको छैन।
आख्यानहरू।
त्यही भएर चाहिँ म फुर्सद भयो भने, केही समय मलाई फुर्सद मिल्यो भने चाहिँ आख्यानतिर लाग्छु होला, लेख्छु होला आख्यान। तर गजल मेरो मुटु हो फेरि है, गजललाई मैले छोड्न सक्दिनँ।
तपाईँलाई यो केन्द्रबिन्दु।
मलाई चाहिँ कस्तो लाग्छ भने साहित्यको हरेक विधाहरू मनपर्छ। मैले कता पनि भनेको छु यो सायद, मलाई गजल उत्तिकै मनपर्छ, कविता त झन् कविता भइहाल्यो होइन। अनि त्यस पछाडि कथाहरू, त्योभन्दा पनि मलाई उपन्यास अति मनपर्छ। उपन्यासहरू जीवनको सारा अनुभूतिहरू हुन्छ नि त्यहाँ, त्यही भएर बग्दै गएर गहिराइमा पुगेर फ्रेस भएर उत्रिँदाखेरिको मजा बेग्लै क्या त्यो खालको।
एकदम एकदम। तर तपाईँले आफूलाई लेख्ने रुचि चाहिँ गजल।
गजल चाहिँ मेरो रगतमै छ।
अब यति यसरी जोडौँ, तपाईँको यो साहित्य सिर्जना गर्ने बेलामा साथीभाइहरू, सङ्गी साथीहरू अथवा सर्जकहरूले आफ्नो पुस्तकहरू आफ्नो बच्चाको रूपमा प्रकाशित गरेका हुन्छन् होइन? तपाईँको कतिवटा प्रकाशन भयो या अप्रकाशित छन्, कस्तो छ?
यस्तो अब सुरु सुरुमा रहर रहरमा गजल लेखियो, त्यो रहर रहरमै अब फेरि हाम्रो अग्रजहरू कस्तो भइदिनु भयो भने अब लेख्नुपर्छ भन्ने भइदिनु भयो, तर चाहिँ कसरी राम्रो लेख्ने भन्ने खालको अलिक कमै पाएँ मैले अग्रजहरूलाई। त्यही भएर रहर रहरमै अब एउटा उन्माद हुँदो रहेछ त्यति बेला होइन, रहर रहरमै छापियो, त्यसलाई अब सङ्ग्रह भन्ने कि नभन्ने खालको त्यस्तो खालको छ।
प्रकाशित त छन् नि, कतिवटा किताबहरू छन्
प्रकाशित त छ, त्यो त छ। तपाईँको 3वटा पुगिसक्यो कि के हो, 3वटा पुगिसक्यो, एउटा खामको चाहिँ बाँकी छ। अब होइन गजल सङ्ग्रह होइन, त्यो चाहिँ मैले उ बनाएको छु, महाकाव्य बनाएको छु, त्यो खामबाटै छ त्यो सबै, त्यो महाकाव्य हो।
गजल सङ्ग्रह त्यो खामबाट?
मैले आफ्नो भाषाबाट पनि लेख्नुपर्छ भन्ने खालको मान्छे हो म खासमा, किनकि हाम्रो देशै कस्तो हो भने यो त बहुभाषिक राष्ट्र हो नि त, तर बहुभाषाको यहाँ सोचेको जति हुनुपर्ने जति त्यसको उत्थान भइरहेको छैन क्या। त्यही भएर चाहिँ आफ्नो भाषाले अब आफ्नो भाषामा त आफैले लेखिएन भने अरू कसले लेखिदिन्छ भन्ने जस्तो लागेर खामबाट लेखेको छु। खामबाट पनि एउटा गजल सङ्ग्रह छ मेरो, जर्मिसियोको भन्ने, त्यो आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानले प्रकाशन गर्दै थियो तपाईँको 77-72 सालमा हो के अरे सायद।
ए
अनि त्यस पछाडि अहिले त्यो खाम पुस्तक उसमा तयारीमा छ। नेपाली भाषामा गजलहरू पनि थुप्रै लेखेको छु मैले।
फुटकर रचनाहरू त पत्र पत्रिकामा यताउति रेडियोमा आइरहन्छन्, त्यो त छँदैछ।
त्यो त छ
अब यतिकैमा यो भाषालाई अलिकति तपाईँले भनेपछि थोरै भाषाको कुरा गरौँ। तपाईँहरूले बोल्ने खाम भाषा, यो भाषाको उठान भएको छैन पनि भनेर अलिकति भन्नुभयो।
खाम भाषा।
यो उठान नहुनुको कारण अनि यसलाई समाधान गर्ने, यसलाई उत्थान गर्नको निम्ति केही भूमिकाहरू कसरी निर्वाह गर्ने?
यस्तो हो, जस्तै अब सुरुवात भएको छ, उत्थान भएको छ, तर त्यसलाई अब व्यवस्थित रूपमा कसरी अगाडि लैजाने?
व्यवस्थित
तपाईँको कस्तो भयो भने जस्तै हामी लेख्नेहरू छौँ अहिले, तर औँलामा गन्न सकिने छौँ, तर
आफ्नो भाषाबाट।
लेखकहरू चाहिँ औँलामा गन्न सकिने छौँ खाम भाषाबाट लेख्ने लेखकहरू, तर बोल्ने मान्छे त हजारौँ छन् नि त, लाखौँ छन् नि त। किन औँलामा गन्न सकिने छन् त भन्ने कुरा हो क्या यहाँ, एकदम गम्भीर छ नि त। अब त्यही भएर चाहिँ मलाई कस्तो लाग्छ भने जस्तै हाम्रो भाषा हामीले साहित्यमा लेखेर मात्रै अनि हामीले बोलेर मात्रै यसको उत्थान हुन्छ जस्तो लाग्दैन।
त्यसको उत्तर
यसलाई राज्यको नीतिबाट जस्तै तपाईँको कम्तीमा पनि विद्यालय तहमा जुन क्षेत्रमा त्यो भाषा बोलिराखिएको छ नि, त्यो क्षेत्रमा त्यो भाषाबाट पढाउने व्यवस्था भइदिएको भए सायद भाषा त्यत्तिकै पनि जीवित रहन्छ जस्तो लाग्छ मलाई।
राज्यको नीति, राज्यको नजर पुगेन, राज्यको नीति भएन।
जस्तै अब तपाईँको अहिले हामी प्रकाशन गरिरहेका छौँ, लेखिरहेका छौँ, त्यो त आफ्नो आफ्नो खर्चबाट उठिरहेका छौँ नि त, आफ्नै तरिकाले उठिरहेका छौँ नि त। अब हामीले मात्रै खर्च गरेर अब कि त यो तेरो मात्रै भाषा हो, यो नेपालको भाषा होइन भन्ने कुरा हुनु पर्यो। नत्र त यदि नेपालको भाषा हो भने नेपाल भाषा अब तपाईँको संविधानमै लेखिएको छ कि नेपालमा बोलिने हरेक भाषाहरू राष्ट्रभाषा हुन्।
राष्ट्रभाषा हुँदैछ,
यदि राष्ट्रभाषा हो भने त त्यसमा पनि त लगानी गर्नु पर्यो नि, प्रवर्धन गर्नु पर्यो, संरक्षण गर्नु पर्यो।
प्रवर्धन गर्नु पर्यो, संरक्षण गर्नु पर्यो।
तपाईँको एउटा मात्रै अहिले छ, मैले अगाडि पनि कुरा गरेँ नि, त्यो आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान त्यसले गरिरहेको छ, त्यो अब लेखकहरूको पुस्तक प्रकाशन गर्ने काम गरिरहेको छ, त्यो आफैमा उदाहरणीय काम हो। तर त्यतिले मात्रै पनि पुग्दैन जस्तो लाग्छ कि मलाई। तपाईँको पढ्ने स्रष्टाहरू हुनु पर्यो नि त। हामीले लेख्छौँ, छाप्छौँ, हामी औँलामा छाप्नेले, औँलामा गन्नेले लेख्छौँ, औँलामा गन्नेले नै पढ्छौँ होइन।
पर्छ।
अनि किनकि साहित्य धेरैले बुझ्दैन, हुन त समाजले बुझ्ने खालको, नागरिकले बुझ्ने खालको रचनाहरू लेख्नु पर्ला, तर साहित्यको स्तरीयताका कुराहरू पनि आउँछन् फेरि। जस्तै नेपाली भाषाको स्तरीयता यति माथि उठ्नुमा अन्य भाषाहरूको पनि त सपोर्ट छ नि। जस्तै हामी खाम भाषीहरूले नेपाली भाषामा त लेखेनौँ भने, तपाईँको राई भाषा बोल्नेले राई भाषामा त राई भाषीले नेपाली भाषा लेखिदिएन भने, तामाङ भाषीले नेपाली भाषा लेखिदिएन भने यति समृद्ध त हुँदैन नि।
लेखिदिएन भने
यसलाई चाहिँ राष्ट्रिय भाषा भनेर चाहिँ कामकाजको भाषा, सरकारी भाषा भनेर चाहिँ यसलाई हामीले लेख्नुपर्ने होइन। तर हाम्रो भाषालाई चाहिँ उपेक्षित गर्नुपर्ने त कारण देख्दिनँ।
व्यक्तिगत जस्तो।
त्यो व्यक्तिगत त्यो त अलि मिलेन कि भन्ने जस्तो छ कि यो चाहिँ यसमा चाहिँ अलिक ध्यान जानुपर्छ जस्तो लाग्छ।
ठिक छ। अब यसको बारेमा अलिकति बृहत फोरम गराएर छलफल गर्नुपर्ने जस्तो तपाईँको कुरा आयो। अलिकति यो साहित्यलाई नै जोडौँ। तपाईँको नजरमा साहित्य कला भनेको के हो अलिकति बुझौँ, त्यसपछि जनयुद्धका बारेमा कुरा गरौँ, जनयुद्धका युद्ध साहित्यको बारेमा।
ओके, यो साहित्य मेरो विचारमा चाहिँ भोगाई हो जस्तो लाग्छ। भोगाईलाई कल्पनाले फ्रेम भरेपछि त्यो एकदम कलात्मक तस्बिर जस्तै बन्छ यो साहित्य जस्तो लाग्छ कि मलाई। तपाईँको किन पनि मैले यसलाई भोगाई भनेको भने जस्तै मैले भोगेको कुरा मात्र लेखेर मलाई सन्तुष्टि मिल्दैन। गाउँमा अरू कसैले भोगेको भोगाई हुन्छ क्या त्यो। जस्तै मैले जे लेखिरहेको हुन्छु त्यो कसै न कसैले भोगेको भोगाई हो। त्यसलाई चाहिँ मैले मेरो कल्पनाले थोरै फ्रेम हालेर सजाएको त्यो रचनालाई साहित्य भनिन्छ जस्तो लाग्छ मलाई।
साहित्य यति सुन्दर हुँदाहुँदै पनि हरेक मानिसको मानस पतालमा साहित्य पुगेको छैन, तपाईँले अगाडि पनि भन्नुभयो। अब यो जनताको जीवन स्तरसँग साहित्यलाई जोड्नुपर्ने यसो चुनौती पनि देखियो। अब योलाई यहीँ राखेर युद्ध साहित्यको बारेमा थोरै कुरा गरौँ, किनभने तपाईँको बाल मस्तिष्कले त्यो बम पड्केको पनि सुनेको थियो होला।
बम पड्केको त अभियसली सुनेको नि तपाईँको।
कुन ठाउँमा तपाईँ बम पड्केको ठाउँमै हुनुहुन्थ्यो या कतै टाढाबाट भन्नुहोस् त?
म बम पड्केकै ठाउँमा थिएँ। यो सुन्दाखेरि अचम्म लाग्ला तपाईँहरूलाई होइन, तर चाहिँ त्यो कस्तो थियो भने प्रत्येक वर्षको फागुन 1 गते माओवादीले जनयुद्ध दिवस मनाउँथ्यो क्या। त्यस्तैमा हाम्रो गाउँमा, गाउँ भन्नाले तल त्यो खरीबोट भन्नेमा त्यस्तै जनयुद्ध उत्सव थियो। त्यो उत्सवमा कस्तो भने म चाहिँ सानैदेखि फेरि कला सङ्गीतलाई एकदम मन पराउने खालको मान्छे। अनि त्यस पछाडि सांस्कृतिक कार्यक्रमहरू हुन्थ्यो त्यहाँ, त्यो हेर्नको लागि त्यहाँको त्यो के भन्छ त्यो नाटकहरू होइन, त्यो बनाएर देखाउनुहुन्थ्यो त्यो हेर्नको लागि पनि नाटक भन्ने बित्तिकै यति हुरुक्क भइन्थ्यो हेर्नुहोस्, जसरी पनि जानुपर्छ भन्ने खालको।
यो तपाईँ पनि जानुभयो।
म गइसके पछाडि दिउँसोको टाइम थियो त्यति बेला 11-12 बजे लगभग। भर्खरै अब त्यो मञ्च सिँगारिँदै थियो, कलाकारहरू चाहिँ आफ्नो ड्रेसमा पोसाकमा सजिराख्नु भएको थियो त्यहाँ प्रस्तुति दिनको लागि। त्यो मध्ये मैले अगाडि भनेको मेरो साथीहरू पनि थिए, सायद त्यो सङ्गमहरू त्यो चन्द्रमाहरू पनि थिए कि त्यति बेला। त्यही भएर पनि म अझै नजिक गएको थिएँ त्यहाँ होइन। अनि त्यस पछाडि त्यहाँ
तपाईँ कति वर्ष कति सालमा हो यो?
लगभग यो 61 सालतिर होला सायद, 61 65 नतुङ्गिँदै।
जनयुद्ध नतुङ्गिँदै।
अनि त्यस पछाडि त्यो अवस्था म उनीहरूको नजिक नजिक थिएँ। एक्कासी त्यो हेलिकप्टरको आवाज आयो कि, अनि त्यहाँ मान्छेहरू यति उत्साहित थियो भने त्यो कार्यक्रममा होइन, त्यो भर्खरै नाटक आउन लागेको होइन। अनि त्यस पछाडि त्यहाँको अलिकति लिडरहरू के भने कार्यकर्ताहरू पनि एकदम उत्साहित भएर त्यो त्यति बेलाको त्यो सानो क्यामेराले फोटो खिच्ने त्यस्तो फोटो सेसन चलिरहेको थियो, त्यो एकदम रमाइलो थियो, उत्सव त भइहाल्यो होइन। त्यस्तो गर्दा गर्दै हेलिकप्टर आयो कि, हेलिकप्टरको आवाज आयो, आवाज आइसकेपछि त कोलाहल मचियो कि, कति भाग्न सुरु गरे होइन, कति चाहिँ त्यो के अरे होइन भाग्नु हुँदैन भाग्नु हुँदैन केही हुँदैन भन्ने खालको त्यस्तो खालको एकदम कोलाहल भयो कि। त्यसलाई कस्तो भन्थ्यो भने यता बिर्सिन नसकिने चाहिँ म त्यो खरीबोटभन्दा मुनिको खोला म तर्न सक्दिनँ थिएँ कि त्यति बेला।
खरीबोट भन्नाले कुन ठाउँको खरीबोट?
यो कुरेली अहिले परिवर्तन गाउँपालिकाको वडा नम्बर 1 खरीबोटमा त्यो खोला तर्न सक्दिनँ थिएँ कि मैले त्यति बेला सानोमा। तर पछाडि यस्तरी दौडिएर गइएछ, त्यो खोला तरेको मलाई थाहै भएन कि, यस्तो खालको कि। अनि त्यसरी खोला तरेर खोलाको किनारमा रहेको एउटा ठुलो ढुङ्गा थियो, त्यो ढुङ्गामा नि पसेँ म। अनि त्यस पछाडि त बम खसाल्न सुरु गर्यो कि हेलिकप्टरले।
अनि त्यो दौडिने बेला तपाईँ एक्लै दौडिनु भयो कि अरू धेरै साथीहरूसँगै?
त्यहाँ त को कता गयो भनेको नै थाहा भएन कि। तपाईँको म दाइसँग थिएँ खासमा, मेरो दाइ कता जानुभयो म कता गएँ होइन, सँगै साथीहरू कता गए तित्तर बित्तर के, यहाँसम्म कि पछाडि देख्ने साथीले भन्नुहुन्छ कि त्यो त्यहाँ चाहिँ त्यो उत्सवमा त्यो विभिन्न प्रकारको त्यो मिठाई पसलहरू, जेरी पसलहरू होइन, त्यो आफ्नो सामान छोडेर भागेको अरे कि होइन।
सँगी साथीहरू कता गए?
अनि त्यस पछाडि पुरै छोडेर भागेको कि, पछाडि फर्किँदासम्म पनि तिनीहरू नफर्केको कि, कतिले झिकेर खाइदिए, त्यस्तो खालको कुराहरू खुब भएको थियो त्यति बेला। त्यस निशाना त्यस्तो लागेन, म चाहिँ ओढाएर मुनि एकदम सिफ्ट भइसकेँ होइन, त्यति बेला पनि भाग्न जानेको कि।
निशाना लाएन अथवा बम हतियारहरूले? त्यहाँ
अनि त्यस पछाडि त्यो भलिबल खेलिरहनु भएको थियो तल खेलाडीहरूले, त्यहाँ बम हान्यो कि प्रायः त्यो चौरमा हान्यो,
ए
लगभग आधा घन्टा एक घन्टा जति नै हान्यो नि।
त्यत्रो लामो समय
घुम्दै घुम्दै गर्छ होइन, हान्दै गर्छ कि खसाल्दै गर्छ कि।
फेरि हान्दै गर्छ।
पछाडि दुईजना घाइते भयो नि त त्यहाँ,
ए सम्झिनुहुन्छ नाम पनि?
नाम ठ्याक्कै याद भएन, त्यो दालिम गाउँको एकजनाको ठ्याक्कै यो घाँटी छेडेर गएछ कि, त्यो श्वास प्रश्वास यो नली नै छेडेर गएछ। खाना पनि त्यहीबाट पछाडि अस्पताल जाँदाखेरि खाना पनि यहीँ घाँटीबाटै खाने, त्यो सास फेर्ने त्यतैबाट गर्नुहुन्थ्यो अरे, पछाडि चाहिँ सन्चो हुनुभयो होला।
त्यस्तो कारुणिक अवस्था पैदा भयो।
त्यस्तो अवस्था थियो
अनि यो राज्यले यत्रो आतङ्क गर्यो, तपाईँलाई आजकल त्यो सम्झिने बेलामा राज्यले कति जति कति धेरै अन्याय गर्यो भनेर सम्झिनुहुन्छ कहिलेकाहीँ?
त्यो त। अब त्यस्तो त ठाउँ ठाउँमा कति भयो भयो होइन, त्यो मेरो ठाउँको कथा भयो त्यो, अब हजारौँ भयो।
यस्तो त हजारौँ ठाउँमा भयो।
तपाईँको अहिले कल्पना गर्दाखेरि अरबौँ पैसा त युद्धमै गयो नि त।
त्यसैमा गयो।
तपाईँको त्यो बुलेटहरू कति महँगो पर्दो हो होइन, त्यो हतियारहरू कहाँबाट आउँदा हुन्थ्यो, त्यो सेनाहरूको त्यत्तिकै ड्रेसहरू खर्च, हेलिकप्टरको चार्ज कति लाग्दो, त्यति बेलाको परिस्थिति नै त्यस्तो थियो।
हो। हेलिकप्टर चार्जर कति लाग्दो हो। अब युद्ध साहित्य अहिले अलिकति सुसुप्त छ। यसलाई अगाडि बढाउनको निम्ति तपाईँको बुझाइमा पब्लिकको नाताले तपाईँ स्वतन्त्र मानिस, जनयुद्धको दर्शक, अब कसरी बढाउनु पर्छ युद्ध साहित्य, अलिकति थोरै कुरा गरौँ।
अब तपाईँको यस्तो हो, एकजना उसले नवीन विवास सरले भनेको कुरा मलाई खुब याद आउँछ।
साहित्यकार।
रोल्पामा अझै नबितालिएका बिम्बहरू छन् भनेर भन्नुहुन्थ्यो कि त्यहाँले। त्यो गजब लाग्छ मलाई, किनकि जनयुद्धको सुरुवात रोल्पाबाट भयो। रोल्पामा लेखिन बाँकी कुराहरू थुप्रै छन् जस्तो लाग्छ। त्यो तपाईँ हामी एक दुईजनाले लेखेर मात्रै पनि सकिँदैन जस्तो लाग्छ कि, यति धेरै बिम्बहरू छन् तपाईँको त्यहाँ होइन। तपाईँको जनयुद्धको सुरुवातको अवस्था कस्तो थियो त्यति बेला चाहिँ, सुरुमा जस्तै तपाईँको मोर्चा बनाउने बेलामा कस्तो खालको के अरे सङ्घर्ष गर्नु परेको थियो, कसरी चाहिँ जनताहरूलाई कन्भिन्स गरिन्थ्यो, त्यस्ता कुराहरू आउनु बाँकी छ सुरुमा।
हो।
अनि त्यस पछाडि युद्ध साहित्यकै बारेमा कुरा गर्दाखेरि पछाडि अब मोर्चा बनिसके पछाडि फेरि द्वन्द्व भयो होइन। द्वन्द्व हुँदाखेरि सरकार पक्ष र माओवादी पक्षबाट त्यहाँ भएका क्षतिहरूको, त्यहाँ भएका हत्याहरूको होइन, त्यहाँ एकदम विभत्स हत्याहरू हुन्थ्यो नि त त्यति बेला त। रसियाले घाँस काट्दाखेरि सानो काटेको दुख्छ, त्यो ब्लेडले शरीरको छाला उतारेर पशुको व्यवहार गरेर त्यसरी मारिएकाहरूले कति दर्द भोग्यो होला नि के, कस्तो भयो होला। एकछिन कल्पना गर्दा पनि कस्तो शरीर फुलिएर आउँछ के। तपाईँको छाला उधारेर जिउँदै मान्छेलाई चिच्याउँदा चिच्याउँदै कराउँदा कराउँदै होइन, छाला उधारेर हत्या गर्दाखेरि त्यो खालको घटना। अनि त्यसबारे त्यो कुरेलीमा एउटा एकजनालाई कसरी मारियो अरे भने रुखमा झुन्डाएर के, जिउँदै रुखमा झुन्डाएर, हाडखुट्टा बाँडेर रुखमा झुन्डाएर होइन, सरकार पक्षबाट गरिएको थियो। रुखमा झुन्डाएर अब 3-4 दिनसम्म क्या भोकै, त्यो पनि थोरै मानवीयता भएको हो त त्यति बेला।
तपाईँले सम्झिनुहुन्छ आफ्नो त्यो
सम्झिँदाखेरि म अब अझै म त्यही उसमा चाहिँ त्यही फिल्डमा खतेको भए त झन् म त थाम्न सक्दिनँ थिएँ होला सायद होइन।
कस्तो
अहिले सम्झिँदा पनि कस्तो जिरिङ्ग भएर आउँछ कि।
हो। यो मेरुलमा 70 वर्षे वरदान रोकाको पनि हत्या भयो भनेर त्यति बेला पढियो। तपाईँले त्यो उहाँको बारेमा अलिकति जानकारी छ?
वरदान रोकाको 70 वर्षको बुढालाई मारियो रे भन्ने कुरा चाहिँ सुनियो होइन। त्यति बेला अब खासमा सानोमा हुँदाखेरि त्यति अब खोज्ने ऊ पनि थिएन, फेरि बाबाले यस्तो सोच्न खोज्न पनि दिनुहुन्न थियो फेरि होइन।
तपाईँ सानो हुनुहुन्थ्यो है?
त्यो युद्धको बारेमा हामीहरू माओवादी पुलिस खेल्थ्यौँ कि पहिला, माओवादी पुलिस खेल्ने, अनि त्यसमा लास्टमा चाहिँ माओवादीलाई जिताएर पुरा नेकपा माओवादी जिन्दाबाद भन्दै कराउने चिच्याउने हामीहरू नै हो। त्यो खेल्दाखेरि अब तिमी बच्चाहरूले यसो गर्नुहुन्न भन्नुहुन्थ्यो बाबाआमाहरूले, त्यस्तो खालको थियो।
अब तपाईँले अगाडि भन्नुभयो के देखियो भन्दाखेरि जनयुद्धमा त्यो छुटेका बिम्बहरू चाहिँ जस्तै 70 वर्ष मारियो अनि त्यसरी झुन्ड्याएर हत्या गरियो, त्यसरी अझै बाँकी छ।
एकदम एकदम त्यो कारुणिक कथाहरू आउन बाँकी छ, एकदम बाँकी छ। तपाईँको अहिले त झन् कस्तो भयो भने मलाई यो ढिलो भइसक्यो जस्तो लाग्छ कि यो लेख्ने काम। द्वन्द्व साहित्य त लेख्न ढिलो भइसक्यो। त्यही भएर चाहिँ म यो अलिकति किन वास्ता नगरिएको हो कि किन नलेखिएको, अब धेरैले आउला फेरि
अब जागरण आउँदैछ आजकल, मैले मिडियामा पनि हेर्छु, युट्युबहरू च्यानलहरू पनि हेर्छु, यस्तै प्राय द्वन्द्वको बारेमा पनि कुरा उठिरहेको छ। तपाईँ जस्ता सर्जकहरूले पनि यसरी द्वन्द्व युद्ध साहित्यको बारेमा लेख्दै गर्नुभयो भने द्वन्द्वले पनि न्याय पाउँछ भन्ने चाहिँ मलाई लाग्छ।
होइन,
त्यो इतिहास हो, त्यो इतिहासलाई सबैले संरक्षण गर्नुपर्छ।
युद्ध बुझेको युद्ध जानेको मान्छे लेखकलाई युद्ध सम्बन्धी कतै न कतै छोइहाल्छ क्या, त्यो छुन्छ। म मेरो प्राय रचनाहरूमा अब तपाईँको उत्पीडनका कुराहरू आउँछन् नि, त्यो पनि एक हिसाबले त्यो प्रभाव नै हो, त्यसकै प्रभाव हो भन्छु मैले।
यसबिचमा तपाईँ कवि पनि, तपाईँको मुखारबिन्दुबाट एउटा कविता पनि सुनौँ।
ठिक छ, मैले गजलको साथसाथमा कविता लेख्ने गरिरहेको छु। अस्ति पढाइको सिलसिलामा म काठमाडौँ गएको बेलामा 2-3 महिना नै बसियो।
ए लामो समय बस।
काठमाडौँमै अनुभूति गरेर लेखेको यो कविता के अरे आमा र काठमाडौँ। मलाई यो देश पनि आमा जस्तै लाग्छ। आमा र काठमाडौँ। झरेर पेन्सिलले कोरिएको गाउँको ओह्रालो बाटो, झरेर पेन्सिलले कोरिएको गाउँको ओह्रालो बाटो, राजमार्ग आइपुगेपछि 14 लागेको थियो आमाको अनुहारमा कुरिएका खुसीका गोरेताहरू र उक्लिएपछि आफ्नै उमेरको थानकोट बल्ल देखेकी थिइन् आमाले उज्यालो सपना खोसी आएका अमानिसहरूको किर्दा स्थल काठमाडौँ। आइपुगेपछि काठमाडौँ देखाएथे आमालाई हरेक कोठामा आँखा झुन्ड्याएर सिरान तलाबाट हेरिबस्ने होचो मालिकको अग्लो घर। देखाएथे आमालाई साघुरा चोक र गल्लीहरूभन्दा साघुरा मन बोकेर ठेल मथेल गरिरहेका पैतलाहरूको भिड। देखाएथे आमालाई भूकम्पको चाल्नोबाट खसेर हराइसकेको धर हराको बाँकी अष्टु। देखाएथे आमालाई कसैको आँखाले हेर्न नभ्याउने घन्टा घरको समय चक्र। देखाएथे आमालाई मानिसहरू देखेर वाक्क भइसकेका चिडियाखानाका बन्दी पशुपन्छीहरू। देखाएथे आमालाई दिनहुँ जसो, देखाएथे आमालाई दिनहुँ जसो जवान पाखुराहरू बोकेर आफ्नै निधारबाट खाडीतिर उडी गएको चिलगाडी। र देखाएथे आमालाई वर्षौंदेखि मौन धारण गरी बसेका स्वयम्भूका आँखाहरू। प्रवेश हिन्दूहरूका लागि मात्र लेखिएको पशुपतिनाथको धर्म र बटुका उचालेर सडकमा लस्करै बसेका भगवानहरू। उभिएर सफा आँखाले हेर्नसम्म नदिने सडकको किनारमा हेर्न गाह्रो भएपछि अलिक पर कुकुरहरूले सम्भोग गरिरहेको अप्ठ्यारो दृश्य रत्न पार्क नपुगेरै फर्किएथे आँखाहरू। यो काठमाडौँ जो दिनभरि छोपेर बस्छ सक्कली अनुहार, तर जब रात पर्छ जिब्रो तान्दै निस्किन्छन् गल्लीबाट गोमनहरू र मातिन्छन् पिएर निर्दोष अनुहारका खुन। रात छिपिँदै जान्छ, सपना मर्दै जान्छ। रात छिपिँदै जान्छ, सपना मर्दै जान्छ र बिना पसिना खर्चेर एक रात निद्रा सजाइदिन सक्ने औकात नभएको काठमाडौँले निल्छ आमाको पुरै सपना। र रित्तिएर र रित्तिएर फर्किनु पूर्व देखाएथे आमालाई ढोकामा भ्रष्टाचार प्रवेश निषेध, ढोकामा भ्रष्टाचार प्रवेश निषेध लेखिन बाँकी देशको मुटु खेलाउने सिंह एक जनावर बस्ने सिंहदरबार। देखाइसकेपछि आमालाई आफ्नो जम्मै फोहोर मैला बागमती र विष्णुमतीमा बगाएर पनि सफाउन नसकेको काठमाडौँ सोधेथे, कस्तो लाग्यो आमा काठमाडौँ? जवाफमा नाक थुन्दै भनेथिन् आमाले, यो बासी रहरहरूको थुप्रो जस्तै रहेछ। ठिक त्यही पल देखेथे आमाको अनुहारमा खसी गएछन् कता खुसीका गोरेताहरू, जसको खोजीमा म वर्षौंदेखि भौतारिरहेछु यही काठमाडौँमा। धन्यवाद।
यो तपाईँको कविता सुनेर म त आफै रल्ल परे भनौँ न। तपाईँ एउटा कार्यक्रम स्थलमा आफ्नो कविता वाचन गर्दै गर्दै हुनुहुन्थ्यो जस्तो लाग्यो र मैले ताली बजाएँ।
धन्यवाद त्यसको लागि तपाईँलाई।
लामो कुराकानी गऱ्यौँ, एकदम रोचक कुराकानी भयो। साहित्य क्षेत्र, जनयुद्ध सबै कुराहरू हामीले समेट्यौँ। अब तपाईँले जाँदा जाँदै छुटेको कुराहरू केही राखिदिनुहोस्।
ठिक छ। यो खासमा हामी जुन भूगोलमा अहिले मान्छे भएर उभिएका छौँ नि, यसको श्रेय म आमालाई दिन्छु। हरेक आमाहरू महान हुनुहुन्छ। त्यही भएर यो हाम्रो भूगोलमा जस्तै यो हाम्रो देशमा हाम्रो आमा, हाम्रो देश आमा जस्तै हो। हाम्रो आमा अहिले एकदमै पीडित हुनुहुन्छ जस्तो लाग्छ, किनकि यो देश अझै पनि सोचेको जस्तो समृद्धि भइसकेको छैन, सोचेको जस्तो कामहरू भइराखेको छैन, विकास भइरहेको छैन, स्वतन्त्र छैन, बाहिरी देशको हस्तक्षेप उस्तै भइरहेको छ।
स्वतन्त्र छैन।
अस्ति भर्खरै सीमा विवादका कुराहरू आए। त्यसैले लेखक सर्जकहरूले के गर्नुहोस् भने आफ्नो आमालाई माया गरिदिनुहोस्, आफ्नो देशलाई माया गरिदिनुहोस्। तपाईँ जुन भूगोलमा हुनुहुन्छ त्यो ठाउँको प्रेम व्यक्त गर्नुहोस् भन्न चाहन्छु।
देश, दुनियाँ, जगत सबै कुरालाई आमा सम्झेर अगाडि बढ्नुपर्छ भन्ने स्रष्टासँग कुराकानी गर्दै थियौँ। देश बदल्नको निम्ति चलेको जनयुद्ध जसलाई नजिकबाट निहालेर जस्ताको तस्तै कलममा चित्रित गर्नुभयो र त्यही कुरा त्यहाँको यथार्थ तपाईले सानो मस्तिष्कमा, बाल मस्तिष्कमा भोगेको यथार्थलाई हाम्रो बीचमा राखिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद, एउटा अवसर दिनुभयो।